नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको चाहिँ समय तालिका रुटिङ सार्वजनिक गरेको छ। उक्त रुटिङ लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई परीक्षा मिति, परीक्षा कहिलेदेखि सुरु हुँदैछ र परीक्षा समय साथै सम्पूर्ण रुटिङको बारेमा चाहिँ तपाईहरुलाई म विस्तृत रूपमा बताउने छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुर कक्षा 11 को आंशिक ग्रेड वृद्धि परीक्षाको समय तालिका। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2079 मा सञ्चालन हुने कक्षा 11 को साधारण सङ्गीत, ललित कला र संस्कृत विषय समूह समेत तथा प्राविधिक विषय समूहतर्फका ग्रेड वृद्धि एवं आंशिक परीक्षार्थीहरू रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 71 72 73 74 75 76 भएका को वार्षिक परीक्षा नेपाल सरकारले तोकिएको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरीको पालना गरी देहाय अनुसार परीक्षा कार्यक्रम सञ्चालन गरिने हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। र यहाँ ख्याल गर्नुहोला, यो रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क चाहिँ 71 72 73 74 75 76 हुनुपर्नेछ। ओके, हेर्नुहोस्, यहाँ परीक्षा समय भनेको चाहिँ बिहान 8 बजेदेखि 11 बजीसम्म हुने रहेछ परीक्षा समय चाहिँ। र परीक्षा चाहिँ कहिलेबाट सुरु हुने रहेछ त भन्दाखेरि यहाँ मिति दिएको छ 2079 2 महिना 29 गते भनेपछि जेठको 29 गतेबाट चाहिँ आइतबारबाट चाहिँ परीक्षा सुरु हुने रहेछ। ओके, हेर्नुहोस्, यहाँ विषयहरू यहाँ दिएको छ र विषय कोड दिएको छ। तपाईँहरूले आफ्नो विषय र विषय कोड अनुसार चाहिँ आफ्नो रुटिन हेर्नुहोला। यहाँ आइतबार हुने विषयहरू यहाँ दिएको छ। त्यस्तै गरेर 2 महिना 30 गते सोमबार हुने विषयहरू यसरी दिएको छ, यहाँ विषय कोड दिएको छ। ओके, त्यस्तै गरेर 2 महिना 31 गते मङ्गलबार हुने विषयहरू यहाँ दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर यहाँ 3 महिना 1 गते बुधबार हुने विषयहरू यहाँ दिएको छ। भिडियोलाई रोकेर हेर्नुहोला, विषय र विषय कोड रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ यहाँ 3 महिना 2 गते बिहिबार हुने विषयहरू यहाँ दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। ओके, त्यस्तै गरेर यहाँ दिएको छ 3 महिना 3 गते शुक्रबार हुने विषयहरू र विषय कोड यहाँ यसरी दिएको छ। ओके, त्यस्तै गरेर अर्को रहेको छ 3 महिना 5 गते हुने विषय र विषय कोड यहाँ दिएको छ। भिडियोलाई रोकेर हेर्नुहोला। त्यस्तै गरेर 3 महिना 6 गते सोमबार हुने विषयहरू यहाँ यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नुहोला। ओके, यसरी 2 महिना 29 गतेबाट परीक्षा सुरु भएर 3 महिना 6 गते चाहिँ परीक्षा सकिने रहेछ। ओके, त्यस्तै गरी यहाँ द्रष्टव्य दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि यसलाई हेर्न सक्नुहुनेछ। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ भने मिति 2079 2 महिना 31 गते सञ्चालन हुने इन्ट्रोडक्सन अफ एजुकेसन 134 विषय कोड र इन्स्ट्रक्सनल पेडागोजी 136 दुवै विषयको परीक्षा दिने परीक्षार्थीले उल्लेखित विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भनेर यसरी भनिएको छ। त्यस्तै गरी मिति 2079 3 महिना 6 गते सञ्चालन हुने बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीहरूले बोटानी र जुलोजी विषयको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ भनेर चाहिँ यी कुराहरू दिएको छ। अन्य कुराहरू तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। ओके, यसरी नै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 11 को आंशिक तथा ग्रेड वृद्धि परीक्षाको चाहिँ रुटिन सार्वजनिक गरेको छ र सम्पूर्ण तपाईँहरूलाई मैले रुटिनको बारे पनि बताइसकेको छु र तपाईँहरूलाई मैले सम्पूर्ण रुटिन पनि देखाइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.